नमस्कार, म हुँ केदार नेपाल। आज मेरो भिडियो वैदिक सभ्यता सम्बन्धमा छ। यस भिडियो अन्त्यसम्म हेरिसकेपछि वैदिक आर्य को थिए, कहाँबाट आए, वेदको रचना कहिले र कसरी भयो, वैदिककालीन समाज, राजनीति, भूगोल, अर्थव्यवस्था आदि सम्बन्धमा महत्त्वपूर्ण जानकारी प्राप्त हुनेछ। वैदिक कालमा महिलाको स्थान, जातिपाती प्रथा, छुवाछुत, बलि प्रथाको सुरुवात र विकासक्रमबारे प्रकाश पार्नु पनि यो भिडियोको उद्देश्य हो। मित्रहरू, मानव समाजको विकासक्रममा मानव जातिले संसारका विभिन्न स्थानमा आफ्नै विशेषता अनुरूप सभ्यताको सुरुवात र विकास गरेको इतिहास छ। उक्त इतिहासबारे जानकारी प्राप्त गर्ने स्रोत भनेको पुरातात्विक वस्तुहरूको अध्ययन र अनुसन्धान नै हो। संसारका अधिकांश सभ्यताको इतिहासबारे उत्खननबाट प्राप्त हुने वस्तुको अध्ययनबाट जानकारी प्राप्त हुन्छ। वैदिक सभ्यता मात्र यस्तो सभ्यता हो जसको इतिहासबारे पुस्तक मार्फत जानकारी प्राप्त हुन्छ। वेदमा उल्लेखित नदी, पहाड, वस्तु तथा कथा कहानीको विश्लेषण मार्फत वैदिक सभ्यताको समाज, राजनीति, अर्थव्यवस्था, खानपान, रहनसहन, वेशभूषा आदिको जानकारी प्राप्त हुने भएकोले यस सभ्यतालाई वैदिक सभ्यता भनिएको हो। चार वेद र यस अन्तर्गतका अरण्य, पुराण, उपनिषद आदिको रचनाकाल र ईसापूर्व 1500 देखि 600 बीचको 900 वर्षको अवधिलाई वैदिक कालको रूपमा चिनिन्छ। वेदको रचना कुनै एक व्यक्ति मार्फत नभई फरक फरक समयमा फरक फरक ऋषिमुनिहरू मार्फत भएको थियो। छरिएर रहेको वेदको सङ्ग्रह भने महर्षि वेदव्यासले गरेका थिए। वैदिक सभ्यताको विकास आर्यहरूले गरेका थिए। आर्य संस्कृत शब्द हो। संस्कृतमा आर्यको शाब्दिक अर्थ श्रेष्ठ अथवा अङ्ग्रेजीमा सुपरियर हुन्छ। चुच्चो नाक, ठुला आँखा, मझौला कद तथा गहुँगोरो रङका आर्यहरू कहाँबाट आए भन्नेबारे हालसम्म कुनै ठोस प्रमाण प्राप्त हुन सकेको छैन। यद्यपि विभिन्न तथ्यहरूका आधारमा विभिन्न समाजशास्त्रीहरूले आफ्नै तर्क अघि सारेका छन्। यसमध्ये म्याक्स मुलरको धारणालाई इतिहासविदहरूले आधिकारिक मानेका छन्। म्याक्स मुलरका अनुसार आर्यहरू मध्य एसिया अथवा काजाकिस्तान, उज्बेकिस्तान तथा रसियाको युराल पर्वत आसपासको क्षेत्रबाट आएका थिए। पर्सियन सभ्यताको फारसी भाषाको पुस्तक जेन्द अवेस्तामा उल्लेखित आर्य सम्बन्धी वर्णनलाई म्याक्स मुलरले आफ्नो तर्क पुष्टि गर्ने तथ्यको रूपमा अघि सारेका छन्। युराल पर्वतको नामबाट अपभ्रंश भएर आर्य भएको तर्क म्याक्स मुलरको छ। केही इतिहासकारहरूका अनुसार आर्यहरू युरोपबाट आएका हुन्। अहिले पनि जर्मनी र हङ्गेरीका धेरै मानिसहरू आफूलाई आर्य भन्छन्। इतिहासमा जर्मनीका चर्चित तानाशाह हिटलर आफूलाई आर्य भन्थे। आर्य समाजका संस्थापक महर्षि दयानन्द सरस्वतीले आफ्नो पुस्तक सत्यार्य प्रकाशमा कैयौँ खोजपछि आर्यहरू तिब्बत क्षेत्रबाट आएको पुष्टि भएको उल्लेख गरेका छन्। डाक्टर गङ्गानाथ झालेका अनुसार हिमालय आसपासको क्षेत्रमा लाखौँ वर्षदेखि बसोबास गर्दै आएका आदिवासीहरू आर्य हुन्। करिब 5500 वर्ष पुरानो मोहन्जोदाडो र हडप्पाको सभ्यता अन्तर्गत उत्खननबाट प्राप्त पशुपतिको चित्र र स्वस्तिक चिन्हलाई आर्यहरू आदिवासी भएको पुष्टि हुने तर्क डाक्टर गङ्गानाथ झाको छ। एलडी कल्लाका अनुसार आर्यहरू कश्मीर क्षेत्रबाट आएका हुन्। सम्पूर्णानन्दका अनुसार आर्य सिन्धु नदी र आसपासका सहायक नदीहरू को आसपासमा सदियौँदेखि बसोबास गर्ने आदिवासी समुदाय हो। मित्रहरू, अध्ययनको सुविधाको लागि ऋग्वेदको रचना भएको अवधि ईसापूर्व 1500 देखि ईसापूर्व 1000 बीचको आजभन्दा करिब 3000 देखि 3500 वर्ष अघिको समयलाई ऋग्वैदिक काल भनिन्छ। वेदमा 31वटा नदीको नाम उल्लेख छ। त्यसमध्ये सबैभन्दा धेरै पटक उल्लेख भएको नदी सिन्धु हो। सिन्धु नदी तिब्बतको मानसरोवरबाट सुरु भएर कश्मीर, पन्जाब, पाकिस्तान हुँदै अरब सागरमा पुगेर टुङ्गिन्छ। ऋग्वेदमा गङ्गा नदीको 3 पटक र यमुना नदीको 1 पटक उल्लेख छ। ऋग्वेदमा झेलम, चिनाब, रावी, ब्यास, सतलज र सरस्वती नदीको उल्लेख धेरै ठाउँमा आउँछ। यसका साथै हाल अफगानिस्तानमा अवस्थित 4 नदी काबुल, कुर्म, गोमल र स्वात नदीको नाम समेत ऋग्वेदमा उल्लेख छ। ऋग्वेदमा मुजबन्द हिमालको उल्लेख छ, जहाँबाट आर्यहरू सोमरस बनाउन प्रयोग हुने सामग्री सोम प्राप्त गर्दथे। कश्मीरको मरुदवृद्धा नदी, गुजरात क्षेत्रको वृन्दा पहाडको दक्षिणमा रहेको नर्मदा नदीका अतिरिक्त नेपालको गण्डकी नदीको नाम शतपथ ब्राह्मण ग्रन्थमा उल्लेख छ।
यसको आधारमा वैदिक सभ्यताको केन्द्र सिन्धु नदी र विस्तार पूर्वमा गण्डकी नदी, पश्चिममा अफगानिस्तान, उत्तरमा हिमालय र दक्षिणमा नर्मदा नदीसम्म रहेको पुष्टि हुन्छ। वैदिक सभ्यताभित्र उपलब्ध साहित्य भण्डारको आधारमा यो सभ्यतालाई बौद्धिक सभ्यता पनि भन्न गरिन्छ। वैदिक साहित्यभित्र वेदको सङ्ख्या 4वटा छ। ऋग्वेदको रचना ईसापूर्व 1500 देखि 1000 को बीचको 500 वर्षको अवधिमा भएको मानिन्छ। यसमा 10 मण्डल, मण्डललाई भाग पनि भन्न सकिन्छ, भागको रूपमा बुझ्न सकिन्छ। 1028 सूक्ति अथवा पाठ, 10,462 मन्त्रहरू छन्। तेस्रो मण्डलमा गायत्री मन्त्रको उल्लेख छ। गायत्री मन्त्र विश्वामित्र ऋषिले सविता भगवानका निम्ति तयार पारेका हुन्। सातौँ मण्डलमा पहिलो पटक युद्धको वर्णन छ। राजा सुदास र विश्वामित्र बीचको दशरथको युद्ध भएको थियो। दशौँ मण्डलको पुरुष सूक्तमा वर्ण व्यवस्थाबारे उल्लेख छ। बाँकी यजुर्वेद, सामवेद, अथर्ववेद, उपवेद, 4 उपवेद, 28 पुराण, 108 उपनिषद, अरण्य तथा ब्राह्मण ग्रन्थहरू ईसापूर्व 1000 देखि 600 को बीचमा रचना गरिएका हुन्। यस अवधिलाई उत्तर वैदिक काल भनिन्छ। ऋग्वेद भगवानलाई खुसी पार्न आराधना गर्दा उच्चारण गरिने मन्त्रहरूको सङ्ग्रह हो। यजुर्वेदमा कर्मकाण्डको विधि र आवश्यक सामग्रीको व्याख्या छ। यसमा कृष्ण यजुर्वेद र शुक्ल यजुर्वेद गरी दुई भाग छन्। सामवेदलाई सङ्गीतको जननी मानिन्छ। सङ्गीतको कखराको रूपमा रहेको सारेगम पदनिसा सामवेदमा उल्लेख छ। सामवेदमा गायन शैलीमा छ। सामवेद गायन शैलीमा छ। यसमा 1810 गाउन मिल्ने मन्त्रहरू छन्। अथर्ववेदमा लगभग 6000 मन्त्र छन्। यसमा जादुटुना, तन्त्र मन्त्र, बलि सम्बन्धी मन्त्रहरू सङ्ग्रहित छन्। समग्रमा वेद मन्त्र, कर्मकाण्ड, सङ्गीत र जादुटुनाको माध्यमबाट भगवानको आराधनामा केन्द्रित छ। वैदिक राजनीति। ऋग्वैदिक कालमा राज्यको अवधारणा विकसित भइसकेको थिएन। कुल, ग्राम, विश र जन राजनीतिक इकाइ थिए। सबैभन्दा ठुलो राजनैतिक इकाइ जन थियो। जनको प्रमुखलाई राजन भनिन्थ्यो। राजनको छनौटका निम्ति चुनाव गर्न जनप्रतिनिधि सम्मिलित संस्थालाई समिति भनिन्थ्यो। समितिलाई अहिलेको प्रतिनिधि सभासँग तुलना गर्न सकिन्छ। न्याय सम्पादन गर्न विशिष्ट व्यक्तिहरूको संस्थालाई सभा भनिन्थ्यो। यसरी हेर्दा ऋग्वैदिक राजनीति लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था थियो। कुलपति, ग्रामीणी, विषपतिको छनौट र समेत समिति मार्फत हुन्थ्यो। ऋग्वैदिक कालमा शिक्षा तथा धर्म सम्बन्धी काम गर्न विद्वत नामको संस्था थियो। राज्यको स्वामी जनता र युद्धको स्वामी राजा थिए। उत्तर वैदिक कालमा राज्यको अवधारणा विकास भएको देखिन्छ। उत्तर वैदिक कालमा राजाले आफूलाई ईश्वरको दूत घोषणा गर्दै शक्ति आफूमा केन्द्रित गरे। यस कालमा ऋग्वेदकालीन विद्वतको अस्तित्व समेत समाप्त पारियो। सभा र समितिको अधिकार कटौती गरी राजामा केन्द्रित गरियो। यसरी उत्तर वैदिक कालमा राजनीतिक प्रतिगमन भएको देखिन्छ। ऋग्वैदिक सभ्यता पूर्ण रूपमा ग्रामीण सभ्यता थियो। उनीहरूको प्रमुख सम्पत्ति गाई थियो। सम्पत्तिको मापको इकाइ समेत गाई थियो। दुध र दुधबाट बनेका परिकारको अधिक खपत हुन्थ्यो। करको रूपमा गाई दिइन्थ्यो। करलाई बलि भनिन्थ्यो। बलि स्वैच्छिक थियो। ऋग्वैदिक कालमा प्रमुख पेसा पशुपालन र दोस्रो स्थान खेतीपातीको थियो। उत्तर वैदिक कालमा फलामको खोज भएको देखिन्छ। ऋग्वेदमा फलामको उल्लेख भएको पाइँदैन। अथर्ववेदमा श्याम अयस र कृष्ण अयसको उल्लेख छ। अयसको अर्थ फलाम हुन्छ। संसारमा उत्खननबाट प्राप्त फलामको प्राचीन प्रमाण भारतको उत्तर प्रदेश स्थित एटा जिल्लाको अतिरञ्जा खेडामा पाइएको छ, जुन ईसापूर्व 1050 को मानिएको छ। फलामको खोजसँगै वैदिकहरूको प्रमुख पेसा कृषि र दोस्रो पेसा पशुपालन भयो। सुती, जुट, ऊन तथा मृगको छालाबाट बनेका पहिरन लगाउने वैदिकहरूको भित्री वस्त्रलाई निबी भनिन्थ्यो। कम्मरमुनि लगाउने कपडालाई बास र बर्कीको रूपमा ओढ्ने कपडालाई अधोबास भनिन्थ्यो। वैदिक समाज अध्ययनको दृष्टिकोणबाट वैदिक समाज निकै महत्त्वपूर्ण छ। समाजमा व्याप्त छुवाछुत, बलिप्रथा, जातीय उच्च निच्चको भावना, महिलाको कमजोर स्थिति आदिका कारण हाल आएर हिन्दू धर्मबाट पलायन भई अन्य धर्म अपनाउनेहरूको लहर नै चलेको छ।
इतिहासमा वैश्य समुदाय अन्यायमा परेको थियो। वैश्य समुदायले हिन्दू धर्म छाडेर बौद्ध धर्म तथा जैन धर्म अँगालेको कारण हाल समाजमा वैश्य समुदाय शून्य प्राय छ। हाल शूद्र भनिने दलित समुदाय छुवाछुत प्रथाको कारण गरिने थिचोमिचोको कारण इसाई धर्मप्रति आकर्षित हुँदै गएको छ। प्रसिद्ध भारतीय विद्वान डाक्टर भीमराव आम्बेडकर जसले दलितमाथि हुने उत्पीडन विरुद्ध ठुल्ठुला आन्दोलन चलाएका थिए, उनले सन् 1956मा मृत्यु हुनुभन्दा 6 महिना पहिले ब्राह्मण सम्प्रदाय परित्याग गरी समर्थकसहित बौद्ध सम्प्रदाय अँगालेका थिए। यसकारण छुवाछुत प्रथाको सुरुवात कसरी भयो र कसरी अहिलेको अवस्थासम्म आइपुग्यो भन्ने बुझ्न पनि वैदिक समाज बुझ्न जरुरी छ। ऋग्वैदिक समाज छुवाछुत तथा भेदभाव मुक्त थियो। संयुक्त परिवार प्रथा थियो। कामको आधारमा एकै घरमा ब्राह्मण, क्षेत्री र वैश्य हुन्थे। युद्धमा पराजित अनार्यहरूलाई जसको रङ कालो थियो उनीहरूलाई सेवाको काममा लगाई शूद्रको दर्जा दिइएको थियो। ऋग्वैदिक कालमा शूद्रको व्रतबन्ध गरिन्थ्यो। व्रतबन्धपछि शिक्षाको अधिकार दिइन्थ्यो। ऋग्वैदिक कालमा बालिकाहरूको समेत व्रतबन्ध हुन्थ्यो। विश्वका अन्य क्षेत्रमा युद्धमा पराजितमाथि पशु समान बाँधेर किनबेच हुने समयमा युद्धबन्दीमाथि आर्यहरूले आफ्नो वर्ण व्यवस्थाभित्र महत्त्वपूर्ण स्थान प्रदान गरेका थिए। युद्धमा पराजित मध्ये केटाकेटी र बुढाबुढीलाई मार्ने र काम गर्न सक्नेहरूलाई बाँधेर किनबेच हुने त्यस समयमा आर्यहरूले देखाएको सुझबुझपूर्ण व्यवस्था र व्यवहार गर्व गर्न लायकको थियो। ऋग्वैदिक कालको अन्त्यसम्म आइपुग्दा उच्च नीचको भावना विकास भएको देखिन्छ। ऋग्वेदको 10औं मण्डलको पुरुष सूक्तमा ब्रह्माको मुखबाट ब्राह्मण, छातीबाट क्षेत्री, पेटबाट वैश्य र पैतालाबाट शूद्र उत्पत्ति भएको उल्लेख छ। उत्तर वैदिक कालमा वर्ण व्यवस्थालाई कामको आधारमा नभई जन्मको आधारमा कायम गरियो, जसका कारण समाजमा उच्च नीच, सानो ठुलोको भावना विकसित भयो। उत्तर वैदिक कालमा युद्ध आर्य आर्यका बीचमा पनि सुरु भयो। त्यसपछि युद्धमा पराजित आर्यहरूमाथि पनि छुवाछुत सुरु गरियो। उत्तर वैदिक कालमा महिला र शूद्रको व्रतबन्ध हुन छाड्यो। त्यससँगै शिक्षाको अधिकारबाट समेत दलित र महिलालाई वञ्चित गरियो। ऋग्वैदिक कालमा करलाई बलि भनिन्थ्यो। करस्वरूप राज्यलाई पशु दिने कार्य वास्तवमा बलि हो। उत्तर वैदिक कालमा बलिको विकृत रूप देखा पर्यो। मन्दिरमा लगेर भगवानका नाममा पशुको हत्या गर्नु वास्तवमा बलि नभएर अपराध हो। ऋग्वैदिक समाज पुरुष प्रधान समाज थियो। यद्यपि महिलाको हैसियत पुरुषको समान थियो। बालिकाको व्रतबन्धपछि शिक्षा प्रदान गरिन्थ्यो। आर्यहरूको बीचमा अन्तर्जातीय विवाह हुन्थ्यो। ब्राह्मण स्त्री र क्षेत्रीय वा वैश्य पुरुषको बीचमा विवाहलाई अनुलोम विवाह भनिन्थ्यो। वैश्य वा क्षेत्रीय स्त्री र ब्राह्मण पुरुष बीचको विवाहलाई प्रतिलोम विवाह भनिन्थ्यो। महिला आजीवन विवाह नगरी पनि बस्न सक्थिन्। शैक्षिक दाइजोको प्रचलन थियो। नियोग प्रथाको प्रचलन थियो। नियोग प्रथा अन्तर्गत विधवा महिलाले आफ्नै देवरसँग विवाह गर्न अथवा पुत्र प्राप्तिको लागि आफूले चाहेको पुरुषसँग सम्बन्ध राख्न सक्थिन्। उत्तर वैदिक कालमा महिलामाथि पनि विभेद सुरु भयो। सती प्रथा जस्ता उत्पीडनको सुरुवात उत्तर वैदिक कालमा सुरु भएको देखिन्छ। वैदिक धर्म। ऋग्वेदमा चार देवताको उल्लेख छ: इन्द्र, अग्नि, वरुण र सविता। युद्ध र वर्षाका देवता मानिएका इन्द्रको आराधनाका निम्ति ऋग्वेदमा 250 सूक्ति छन्। मानिस र भगवान बीचको मध्यस्थकर्ता अथवा भगवानसम्म खबर पुर्याउने देवताको रूपमा अग्निको आराधना हुन्थ्यो। ऋग्वेदमा अग्निको आराधनाका निम्ति 200 सूक्ति छन्। समुद्रका देवता वरुण र प्रकाशका देवता सविताको समेत आराधना हुन्थ्यो। गायत्री मन्त्र सविता देवताको आराधना गर्न विश्वामित्र ऋषिले रचना गरेका थिए। ऋग्वैदिक कालमा कर्मकाण्ड विधि सरल थियो। बीचमा आगो बालेर वरिपरि बसी मन्त्र उच्चारण गर्दै खानेकुरा आगोमा अर्पण गरी ईश्वरको आराधना गरिन्थ्यो। यसरी अहिले जसरी कर्मकाण्डको विधि जटिल र खर्चालु थिएन। उत्तर वैदिक कालमा इन्द्र, अग्नि र वरुण देवताको स्थानमा ब्रह्मा, विष्णु र महेश्वरको पूजा हुन थाल्यो।
यजुर्वेदको रचनापछि कर्मकाण्ड विधि धेरै नै जटिल र खर्चालु बनाइयो। वास्तवमा उत्पादन गर्ने जिम्मा वैश्यको थियो। शूद्रहरूको जिम्मा सेवा र शिल्पकारिता रहे पनि ब्राह्मण र क्षेत्री अनुत्पादक शक्ति थिए। क्षेत्रीले बलि करको रूपमा आएको अन्नबालीबाट जीविकोपार्जन गर्ने भए पनि ब्राह्मणलाई जीविकोपार्जनमा समस्या उत्पन्न भयो। त्यसकारण कर्मकाण्ड प्रक्रियालाई जटिल र खर्चिलो बनाई त्यसबाट आएको अन्नबाट ब्राह्मणले जीविकोपार्जन गरेको देखिन्छ। यसै सम्बन्धमा अहिले आएर कर्मकाण्डलाई सरलीकृत र छोटो बनाउने अभियान सुरु भएको छ, जुन सराहनीय र वैज्ञानिक पनि छ। वैदिक सभ्यता वास्तवमा ग्रामीण सभ्यता हो। सहरीकरणको दिशामा तीव्र गतिमा बढिरहेको वर्तमान समयमा पुरानै तरिकाबाट कर्मकाण्ड सम्पन्न गर्नु असम्भव नै हुन्छ। हाल आएर ब्राह्मण समुदायले आफ्नै पेसा र व्यवसाय अँगालेको कारण धर्मकाण्डबाटै जीविकोपार्जन गर्नुपर्ने अवस्था पनि छैन। त्यसकारण कर्मकाण्ड सुधार अभियानलाई तीव्रता दिन जरुरी देखिन्छ। अन्त्यमा वैदिक साहित्य करिब 900 वर्षको अवधिमा मानव सभ्यताको विकासको क्रममा मानव जातिले देखेका, अनुभव गरेका र खोज अनुसन्धानबाट प्राप्त ज्ञानको सङ्ग्रह हो, जसलाई हाम्रा पुर्खाले सुनेकै भरमा कण्ठस्थ गर्न सकिने गरी रचना गरेका छन्। वेद लिखित ग्रन्थको रूपमा छापिएको धेरै समय भएको छैन। सुन्ने र सुनाउने श्रुति परम्परा मार्फत हजारौँ वर्षका अनुभव सङ्ग्रहमाथि हामी समक्ष हाललाई उपलब्ध छ। यो ज्ञान भण्डारको संरक्षण र प्रयोगमा ल्याउन सबैले बुझ्ने भाषामा सरलीकृत रूपमा उल्था गर्नु र पुनः परिभाषित गर्नु जरुरी छ। धन्यवाद।